हामी सबैलाई त थाहा छ अब सामानहरू के के हुन् भनेर, कुन कुन सामानले के के काम गर्छ भनेर तपाईँहरूलाई भन्न गइरहेको छु। सुरुमा हामीले भिरको डिलमा गएपछि हाम्रो सत्यजुगको कर्पाके बाबालाई ध्वजा अक्षता गरिन्छ अनि त्यसमा किलो ठोकिन्छ। किलो ठोकेपछि भित्तामा किलो गाड्ने ठाउँ हुन्छ, जता पनि भिरमा किलो गाड्ने ठाउँ हुन्छ। त्यो किलो गाडेपछि हामीसित भिर अग्लो भएकोले दुईवटा भर्याङ चाहिन्छ, दुईवटा स्टेपहरू छन्। सुरुको स्टेपमा चाहिँ यो सानो भर्याङबाट झारेर तल्लो स्टेपमा गइन्छ। तल्लो स्टेपबाट अग्लो छ, त्यसकारण त्यो ठुलो भर्याङ हामीले प्रयोग गरिन्छ। र सुरुमा हामीले यो भर्याङ झारेसकेपछि यो हामीसित यो हंस बन्छ, जुन धुवाएपछि महहरू हट्छ। यो पनि जुनसुकैको पनि गर्न सकिन्छ, तर हामीले चाहिँ यहाँ चाम्रे सिङ्कली भन्छ, पहिलादेखि चलिआएको। त्यति भए यसको चाहिँ धुवाँ अलि पिरो हुने हुनाले महहरू छिटो चाका छोड्छ, त्यही भएर यो प्रयोग गरिन्छ। र हामीले यो लगेर धुवाएपछि अनि हामीले धुवाएपछि हामीले भित्तामा गएर यसलाई डोप भन्छ, यसरी डोप भन्छ। हामीले यसलाई भित्तामा लगेर ठोकिन्छ र यो भर्याङलाई यताउति हल्लिनु नहल्लिनुको लागि भित्तामा लगेर ठोकेपछि यो र भर्याङ कसिन्छ। अनि हामी ढुक्क भएर नहल्लिकन काम गर्न सक्छ। अलिअलि त हल्लिन्छ यताउता त हल्का, यता अगाडि पछाडि चाहिँ हल्लिँदैन कि। यो ठोकेनौँ भने हामीले मह काट्दाखेरि अब यसो र उता कुलो थपिन्छ, पछि पछि पेल्दै ल्याउँछ र मह सबै खेर जान्छ। अनि यो ठोकिसकेपछि हामी यसलाई टाङ्गो भन्छ। यसको सहायताले भिरमा भएको चाकालाई, चाका पनि 3 स्टेप हुन्छ। पहिला बच्चाको चाका हुन्छ, ठुलो हुन्छ त्यो चाहिँ, अनि बिचमा कुट भन्ने हुन्छ, अनि माथि टपमा चाहिँ रस हुन्छ। र हामीले बच्चा बच्चाको चाकालाई काटेर यसले घोचेर, बच्चाको चाकालाई यसले घोचेर दुलो बनाएपछि यो लगेर छिराइन्छ। छिराएर चाकलाई बाँधिन्छ, फेरि हंस फालिन्छ, यो डोरीमा बाँधिन्छ अनि चाका पठाइन्छ। चाका पठाइसकेपछि अब फेरि यसको पालो आउँछ। यसलाई डोरीमा बाँधेर यस्तै हामीसित अब यहाँ यस्तो काँडाहरू छ, काँडालाई लगेर यस्तो लगेर चट्ट लगेर माथि डोरीले तानेको हुन्छ के अरे। यसलाई चाहिँ चाकाको छेउमा लगाएपछि यो दाबिलो हो, दाबिलोले घोचेर खसालिन्छ। र खसालेर पठाएपछि अब यसलाई छान्नु भन्छ। यसलाई लिएर यहाँ खनाइन्छ अनि मह तारिन्छ। ल त धन्यवाद। अब यसको विषयमा पनि एउटा उखान छ। त्यो उखान के हो भने यस पहिला सत्यजुगमा महले सुरुमा बच्चाको माया लाग्ने र सुरुमा बच्चा राख्ने अनि तल कुट र रस राख्थ्यो अरे। अनि राख्यो, अब तलको रस त एकदम हेभी हुन्छ, भारी हुन्छ, खसेको खसे गर्ने पहराबाट। अनि पछि मौरीले त्यसलाई पहिला सुरुमा रस राख अनि कुट राख अनि बच्चा राख भनेर सिकाएर उनीहरू भिरमा अडेर बस्न सिकेको अरे भन्ने उखान छ हामीसित। अब त्यसपछि र त्यसो भए तैँले हामीलाई भिरमा अडेर बस्न सिकाइस्, हामी हाम्रो भतेर गर्ने बेलामा, भोज गर्ने बेलामा तिमीहरू आउनुपर्छ भनेर मह काट्ने बेलामा प्रायः जसो मौरीहरू कतै न कतैबाट आएको हुन्छ है। ल धन्यवाद।
अहिले पनि तपाईँ म चढ्ने, फराङ चढ्ने कति वर्षको हुनुभयो?
चढ्ने ए म अहिले 73मा छु, अहिलेसम्म चढिँदैछ।
ए, तपाईँको नाम?
मेरो केशबहादुर हो, केशबहादुर तिलिजा।
तिलिजा पुन।
हजुर
घर स्वात?
हजुर।
ए, कहिलेदेखि चढ्नु लाग्नुभएको नि?
म चढेको त भयो होला 14-15 वर्षदेखि होला करिब। यस्तो अलि माथि माथितिर सिकिन्थ्यो, पछि पछि गुरुहरूसँग हिँडिन्थ्यो, पछि पछि त्यसै त्यति आफू चढ्ने भयो।
ए, अनि अहिले चाहिँ अब उहाँ लोकबहादुर हुनुहुन्छ, त्यसपछि अरू तपाईँ पनि हुनुभयो, अरू को को हुनुहुन्छ सिकारीहरू?
हजुर।
उनीहरू यहीँ 4-5 जना छ।
दाइको नाम के? हजुर, तपाईँ पनि पराङ चढ्ने? हजुर, तपाईँ हेल्पर?
सोनम पाइजा यहीँ स्वाँतको।
हजुर। ए जी,
नमस्कार, म सुजन तिलिजा, यही स्वाँतको।
तपाईँ पनि अब यसको हनी हन्टिङको टिममा।
हजुर।
यो उता जानुभन्दा पहिला हामीले यहाँ पूजाआजा गरियो देवी देवताको।
त्यो यहीँ हालिदिएर आइदिन्छु।
उता आएर झन् राम्रो देखियो। भिडियो गर्नु न।
गरिरहेछ। अब महशिकारका लागि आवश्यक पर्ने सबै सामानहरू बोकेर सिकारीहरूको टोली महभिरको माथिल्लो क्षेत्रतर्फ जाँदै हुनुहुन्छ। हरेक वर्ष यसरी नै महशिकार हुने गर्छ यो ठाउँमा र यसको लागि सबै स्वात गाउँका सबै बासिन्दाहरू यसमा चाहिँ संलग्न हुनुहुन्छ। स्वातको यो ठाउँलाई के भन्छ, यो भिरलाई के भन्छ?
छरेको भिर।
छहरेको भिरमा चाहिँ हुँदैछ र यहाँ आन्तरिक पर्यटकहरू पनि यसको लागि आउनुभएको छ।
तपाईँ दुईजना नि उतै जानु अहिले।
गाउँदेखि 15 मिनट अगाडि यो छहरेको भिर भन्ने छ। यो भिरमा सालाना मौरी आउँछ, भिर मौरी भन्ने हुन्छन्। यो भिर मौरी अहिले यो गाउँमा पनि 10वटा घर आएको छ र अहिले हाम्रो स्थानीय जनताले यसलाई हन्टिङ गर्छन्, मह काट्ने भन्छ हाम्रो भाषामा, इङ्ग्लिस बी हन्टिङ भन्छन्। र सालमा दुईचोटि, एकचोटि ज्येष्ठको पालामा, एकचोटि असोजको पालामा हामी स्थानीयले काटेर सम्पूर्ण गाउँको कुरिया र ले जति पुग्छ भाग लाएर खाने गर्छौँ। किनभने हाम्रो यो लेखमा बस्ने जनताको स्थानीय स्रोत हो यो, र आफ्नो जङ्गलको स्रोतलाई आफै उपयोग गर्नु हाम्रो जनताको अधिकार पनि हो। र यो खास गरी यो मह भन्ने कुरा हिजो सत्यदेखिको जिजुबाजुले नै काटेर खाएर आउँदै गर्थे। उनीहरू चाहिँ बिल्कुलै एउटा रसी नभएर पराङमा मात्रै गएर काटेर ल्याउँथे। अहिले आधुनिक जमानामा सम्पूर्ण सेफ्टी बेल्टको साथ दिएर चढेर काट्ने गर्दैछन् र यसमा कोही खतरा पनि छैन। र यो महको गुणहरू सम्पूर्ण जङ्गलको वनस्पति रुख वृक्षकोबाट, पौधाबाट र बिखहरूको जडीबुटीबाट, नाना किसिमको जडीबुटी लिएर महले सङ्कलन गरेको भएर यो स्वास्थ्यलाई धेरै राम्रो हुन्छ। यसको छोरा अलग्गै हुन्छ, यसको कुकुट अलग्गै हुन्छ र कुकुटले चाहिँ मान्छेलाई लाएर उल्टी गराउने।
चिन्छन् त यार दाइ त।
यो पुत हो यो।
हजार रुपियाँले त्यो मान्छे धेरै दिने नि, 4-5 हजार रुपियाँ दिने नि, माथिको पनि ढाल्ने, यो तलबाट ढाल्ने।
त्यो आराले।
फेरि भाइरल होला दाजु।
उम्लिँदो रहेछ है।
लैजानु पर्यो, लैजानु होला नि।
आहा।
यताबाट चुहेको।
यस्तो यस्तो खेलाउनुपर्छ माथि, यस्तो यस्तोतिर रस हुन्छ है। यो खाली गरेर यस्तो।
ल यो नि चल्छ है ल।
ल ल।